पानी त थोप्पो छैन है, के छ यता साइडमा त? ल थोप्पो छैन त।
मकै छर्नु बेला मान्छे।
ल आज त नयाँ कुरा थाहा भयो त फेरि। ओके ल, यहाँ चाहिँ धोबी खोलामा पानी छैन होइन। अब यो खोलामा पानी कहाँसम्म चाहिँ रहेछ त, कहाँदेखि सुक्या रहेछ भनेर हेर्छौँ है त आज हामी। ल अब चाहिँ हामी टक्क लगाएर पानी कहाँसम्म रहेछ भनेर हेरेर आउँछौँ पहिला। यो चाहिँ उयो करुणा हस्पिटलको पछाडिको एरिया खोला हो होइन, करुणा हस्पिटल पछाडिको खोला भयो यो चाहिँ। अनि हामी चाहिँ अब नौलिन भद्रकालीको साइडतिर लाग्दैछौँ। ल अलिअलि पानी जम्मा छ यहाँ, बगेको पानी चाहिँ कहीँ पनि रहेनछ। यस्तो छ कन्डिसन। एकचोटि हेरौँ त कहाँसम्म रहेछ। पुरै नै सुक्या रहेछ नि त यहाँसम्म त, पुरै सुकेको छ पुरै। ल यो खोलामा त पानी नै नहोला जस्तै छ त। मैले चाहिँ यहीँसम्म पानी होला अनि सुक्या होला सोचिरहेको, खोइ यो एरियासम्म आउँदा पनि पानी चाहिँ देखिएन है त। कहाँसम्म रहेछ हेरौँ त। पुरै सुकेर ल के भन्छ खदेरी लागेछ यो धोबी खोलाको पानी चाहिँ। हामी नौलिन भद्रकाली मन्दिर आइपुग्न लागिसकेका छौँ, तर यहाँसम्म पनि पानीको उस रहन्छ। ऊ हाँसहरू पौडी खेल्थ्यो, अहिले हाँसहरू घाम तापेर बसिरहेका छन्। ऊ यहाँसम्म चाहिँ रहेछ कि क्या हो, माछा मार्दैछ नि त त्यहाँ त, माछा पाउँछ र? यहाँनिर हाँसहरू खेल्ने अलिकति पोखरी जस्तो पानी रहेछ। ओके, माछा मार्यो होला त, के पो भएको रहेछ खेल्ने। ल यहाँसम्म पानी रहेनछ। यो खोलाको केही बनाउला भएर पानी सुकाएको हो किन? ओके यहाँ चाहिँ पानी रहेछ। ओहो कुरो यस्तो रहेछ नि त, पानी यहाँबाट गइरहेछ होइन। यो पानी चाहिँ उता लगेर रहेछ ल भन्ने कुरो थाहा भयो। खोला चाहिँ यहाँसम्म रहेछ, अनि यो पुल बनाउनला भएर कि के बनाउनला भएर चाहिँ यहाँदेखि चाहिँ पानी त्यहाँबाट लगेर रहेछ। ल यस्तो छ, पाल पारेर लगाएर रहेछ नि त।